कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। हरि हरि। श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवत महापुराण प्रथम स्कंध अथ पंचमोऽध्यायः। ओम नमो भगवते वासुदेवाय। सूत उवाच। अथ तं सुखमासीन उपासीनं बृहस्रवाः देवर्षिः प्राविप्रर्षिं वीणापाणिः स्मयन्निव। नारद उवाच। पाराशर्य महाभाग भवतः कचिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। जिज्ञासितं सुसम्पन्नमपि ते महदद्भुतं कृतवान् भारतं यस्त्वं सर्वार्थ परिबृंहितं। जिज्ञासितमधीतं च यत्तद् ब्रह्म सनातनम् अथापि शोचस्यात्मानमकृतार्थ इव प्रभो। व्यास उवाच। अस्तेव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे। तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतं। स वै भवान् वेद समस्तगुह्यमुपासितो यत्पुरुषः पुराणः परावरेशो मनसैव विश्वं सृजत्यवत्यति गुणैरसङ्गः। त्वं पर्यटन्नर्क इव त्रिलोकी मन्तश्चरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतैः स्नातस्य मे न्यूनमलं विचक्ष्व। श्रीनारद उवाच। भवतानुदित प्रायं यशो भगवतो मलं येनैवासौ न तु सेत मन्ये तद्दर्शनं खिलं। यथा धर्मदया सार्था मुनिवा वर्यानुकीर्तितः न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। न यद्वचश्चित्रपदं हरेर्यशो जगत्पवित्रं प्रगृणीत कर्हिचित् तद्वा यशं तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्त्युशिक्षयाः। तद्वाग्विसर्गो जनताघविप्लवो यस्मिन् प्रति श्लोकमबद्धवत्यपि नामान्यनन्तस्य यशोऽङ्कितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। नैष्कर्म्यमप्यच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं। कुतः पुनः शश्वद्भद्रमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्। अथो महाभाग भवानमोघदृक्शुचिस्रभा सत्यरतो धृतव्रतः। उरुक्रमस्याखिलबन्धमुक्तये समाधिनानुस्मर तद्विचेष्टितं। ततोऽन्यथा किञ्चन यद्विवक्षतः पृथग् दृशस्तत्कृतरूपनामभिः न कुत्रचित् क्वापि चतुस्थिताः दुःखस्थिता मतिर्लभेत वाताहतनौरिवास्पदं। जुगुप्सितं धर्मकृतेऽनुशासतः स्वभावरक्तस्य महान् व्यतिक्रमः। यद्वाक्यतो धर्म इति तरस्थितो न मन्यते तस्य निवारणं जनः। विचक्षणोऽस्यार्हति वेदितुं विभोरनन्तपारस्य निवृत्तितः सुखम्। प्रवर्तमानस्य गुणैरनात्मनस्तपोस्ततो भवान् दर्शय चेष्टितं विभोः। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर्भजन् पक्वोऽथ पते ततो यदि। यत्र को वा भद्रमभूतमुष्य किं को वार्थ आप्तो भजतां स्वधर्मतः। तस्यैव हेतोः प्रयतेत कोविदो न लभ्यते यद् भ्रमतामुपर्यदः तल्लभ्यते दुःखबलन्यतः सुखं। कालेन सर्वत्र गभीररंहसा न वै जनो जातु कथञ्चन व्रजेन् मुकुन्द सेव्यन्यदङ्गसङ्गतिं श्रुतिं। न वै जनो जातु कथं चन व्रतेन् मुकुन्द सेव्यन्य वदङ्गसंसृत्यो। स्मरन् मुकुन्दाङ्घ्र्युपगूहनं पुनर्विहातुमिच्छेन रसग्रहो यतः। इदं हि विश्वं भगवानिवेतरो यतो जगत्स्थाननिरोधसम्भवः। तद्धि स्वयं वेद भवांस्तथापि वै प्रादेशमात्रं भवतः प्रदर्शितं। त्वमात्मनात्मानमवेह्य मोघदृक् परस्य पुंसः परमात्मनः कलाम् अजं प्रजातं जगतः शिवाय तन्महानुभावाभिधयोऽधिगण्यताम्। इदं हि पुंसस्तपसः श्रुतस्य वा सृष्टस्य सूक्तस्य च बुद्धिदत्तयः अभिच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तमश्लोकगुणानुवर्णनम्। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विवक्षितां। ते मय्यपेताखिल चापलेर्भगे दान्ते धृतक्रीडनकेऽनुवर्तिनि चक्रुः कृपां यद्यपि तुल्यदर्शनः शुश्रूषमाणे मुनयोऽल्पभाषिणी। उच्छिष्टलेपाननुमोदितो द्विजैः सकृत्स्म भुञ्जे तदपास्त किल्बिषः। एवं प्रवृत्तस्य विशुद्धचेतसस्तद्धर्म एवात्मरुचिः प्रजायते। तत्रान्वहं कृष्णकथा प्रगायता मनोग्रहेण शृणु मम मनोहरः।
श्रद्धया मेनुपदं विशृण्वतः प्रियश्रवस्यङ्ग मया भवद्रुचिः मम भवद्रुचिः। ता श्रद्धया मेनुपदं विशृण्वतः प्रियश्रवस्यङ्ग मम भवद्रुचिः। तस्मिंस्तदा लब्धरुचिर्महामुने प्रियश्रवस्य स्खलिता मतिर्मम। मया ययाहमेतद् सदसत् स्वमायया पश्ये मयि ब्रह्मणि कल्पितं परे। इत्थं शरत्प्रावृषिकावृतु हरेर्विभि विशृण्वतो मेनुशवं यशोमलं सङ्कीर्त्यमानं मुनिभिर्महात्मभिर्भक्तिः प्रवृत्तात्मरजस्तमोपः। तस्यैव मेनुरक्तस्य प्रसक्तस्य हतैनसः श्रद्धानस्य बालस्य दान्तस्यानुचरस्य च ज्ञानं गुह्यतमं यत् साक्षात् भगवतोदितम् अन्वोचन् गमिष्यन्तः कृपया दीनवत्सलाः। येनैवाहं भगवतो वासुदेवस्य वेदसः मायानुभावमविदं येन गच्छन्ति तत्फलम् एतत् संसूचितं ब्रह्मं स्थापत्रय चिकीर्षितं यदि ईश्वरे भगवति कर्म ब्रह्मणि भावितम्। आमयो यश भूतानां जायते येन सुव्रत तदेव ह्यामयं द्रव्यं न पुनाति चिकीर्षितम्। एवं नृणां क्रियायोगाः सर्वे संसृतिहेतवः त एवात्मविनाशाय कल्पन्ते कल्पिताः परे। यदत्र क्रियते कर्म भगवत्परितोषणं ज्ञानं यत्तदधीनं हि भक्तियोगसमन्वितं। कुर्वाणा यत्र कर्माणि भगवच्छिक्षया सकृत् गृह्णन्ति गुणनामानि कृष्णस्यानुस्मरन्ति च। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि। प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च इति मूर्त्यभिधानेन मन्त्रमूर्ति ममूर्तिकं। यजते यज्ञपुरुषं ससम्यक् दर्शनः पुमान् इमं स्वनिगमं ब्रह्म न वेत्य मदनुष्ठितम्। अदान्वे ज्ञानमैश्वर्यं स्वस्मिन् भावं च केशवः। त्वमप्यदभ्रश्रुतविश्रुतं विभो त्वमप्यदभ्रश्रुतविश्रुतं विभो समाप्यते येन विदाम्बुवदसितम्। आख्याहि दुःखैर्मुहुरर्दितात्मनां संक्लेशनिर्वाणमुशन्ति नान्यथा। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे व्यासनारद संवादे पञ्चमोऽध्याय। श्रीहरये नमः। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणि गोविन्द दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय। अथ षष्ठोऽध्यायः। सूत उवाच। एवं निशम्य भगवान् देवर्षेर्जन्म कर्म च भूयः पप्रच्छतं ब्रह्मन् व्यासः सत्यवती सुतः। व्यास उवाच। भिक्षुभिर्विप्रवसिते विज्ञानाद्रेष्टिभिस्तव वर्तमानो वयस्याद्ये ततः किं करोत् भवान्। स्वायम्भुवकया वृत्त्या वर्धितं ते परं वयः कथं चेदमुदस्राक्षिः काले प्राप्ते कलेवरं। प्राकल्पविषयामेतां स्मृतिं ते सुरसत्तम महेश व्यवधात् काल एष सर्वनिराकृतिः। नारद उवाच। भिक्षुभिर्विप्रवसिते विज्ञानादेष्टिभिर्मम वर्तमानो वयस्याद्ये तत एतत्कारसम्। एकात्मजा मे जननी योषिन्मूढा च किङ्करी मय्यात्मजेनन्यगतौ चक्रे स्नेहानुबन्धनं सा स्वतन्त्रा न कल्पासीद्योगक्षेमं ममेच्छते। ईशस्य हि वशे लोको योषा दारुमयी यथा अहं च तद्ब्रह्मकुले उशिवांस्तदपेक्षया दिग्देशकालाव्युत्पन्नो बालकः पञ्चहायनः। एकदा निर्गतां गेहाद् दुहन्तीं निशिगां पथि सर्पो दशत्पदा स्पृष्टः कृपणां कालचोदितः। तदा तदहमीशस्य भक्तानां समभीप्सतः अनुग्रहं मन्यमानः प्रातिष्ठं दिशमुत्तरां स्फीतां जनपदांस्तत्र पुरग्रामबजाकरान् खेटखर्वटवाटीश्च वनान्युपवनानि च। चित्रधातु विचित्राद्रिनिभ भग्न भुजद्रुमान् जलाशयान् शिव जलान् नलिनीः सुरसेविताः। चित्रस्वनैः पत्ररथैर्बिभ्रमद भ्रमरश्रियः नलवेणु सरस्तम्भ कुशकीचकगह्वरम् एक एवातियातुः मद्राक्षं विपिनं महद् घोरं प्रतिभयाकारं व्यालोलूकशिवाजिरं परिश्रान्तेन्द्रियात्माहं त्रिपरीतो बुभुक्षितः स्नात्वा पीत्वा ह्रदे नद्या उपस्पृष्टो गतश्रमः। तस्मिन् निर्मनुजे हिरण्ये पिप्पलोपस्थ आस्थितः आत्मानात्मानमात्मस्थं यथा श्रुतमचिन्तयं ध्यायतश्चरणाम्भोजं भावनिर्जितचेतसा औत्कण्ठ्याश्रुकलाक्षस्य हृदयासीन्वे शनैर्हरिः प्रेमातिभरनिर्भिन्न पुलकाङ्गोतिनिर्वृतः आनन्दसम्प्लवे लीनो नापश्यमुभयं मुने। रूपं भगवतो यत्तन्मनः कान्तं सुचापहम् अपश्यन् सहसोत्तस्थे वैक्लव्याद्दुर्मना इव दिदृक्षुस्तदहं भूय प्रणिधाय मनोहृदि वीक्षमाणोऽपि नापश्यमवितृप्त इवातुरः। एवं यतन्तं विजने ममाहा गोचरो गिरां गम्भीरश्लक्ष्णया वाचा शुचः प्रशमयन्निव। अन्तास्मिन् जन्मनि भवान् मां द्रष्टुमिहार्हति अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनां। सकृद् यद्दर्शितं रूपमेतत् कामायते नघ मत्कामः सनकः साधु सर्वान् मुञ्चति हृदयान्। ससेवया दीर्घयाते जाता मयि दृढा मतिः हित्वा वद्यमिमं लोकं गन्ता मज्जनतामसि मतिर्मयि निबद्धेयं न विपद्येत कर्हिचित् प्रजासर्गनिरोधेऽपि स्मृतिश्च मदनुग्रहात्। एतावदुक्त्वा परराम तन्महद् भूतं नभो लिङ्गमलिङ्गमीश्वरम् अहं च तस्मै महतां महीयसे शीर्ष्णावनामं विदधे नुकम्पितः। अहं च तस्मै महतां महीयसे शीर्ष्णावनामं विदधे नुकम्पितः। नामान्यनन्तस्य ह्यतत्रपः नामान्यनन्तस्य हतत्रपः पठन् गुह्यानि भद्राणि कृतानि च स्मरन् गां पर्यटं तुष्टमना गतस्पृह कालं प्रतीक्षन् विमदो विमत्सरः। एवं कृष्णमतेर्ब्रह्मन् न शक्तस्यात्मलात्मनः एवं कृष्णमतेर्ब्रह्मन् न शक्तस्यामलात्मनः। कालः प्रादुरभूत् काले तडित् सौदामनि यथा प्रयुज्यमाने महितां शुद्धां भागवतीं तनुम् आरब्धकर्मनिर्वाणो न्यपतत् पाञ्चभौतिकः कल्पान्त इदमादाय शयानेऽम्बसु दन्वतः शिशैशोरनु प्राणं विविशेन्तरहं विभो। सहस्रयुगपर्यन्ते उत्थायेदं शुश्रूषतः मरीचिमिश्रारिषयः प्राणेभ्योऽहं च जगिरे। अन्तर्बहिश्च लोकांस्त्रीन् पर्येम्यस्कन्दितव्रतः अनुग्रहान् महाविष्णो रविघातगतिः क्वचित्। देवदत्तामिमां वीणां स्वरब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहं। प्रगायतः स्ववीर्याणि तीर्थपादः प्रियस्रवः आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। एतध्यातुरचित्तानां मात्रा स्पर्शेच्छया मोहो भवत् सिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम्। यमादिभिर्योगपथै कामलोभहतो मोहो मुकुन्दसेवया यद्वत् तथात्मधा न साम्यते। सर्वं तदिदमाख्यातं यत्पृष्टोऽहं त्वया नघ जन्मकर्म रहस्यं मे भवतश्चात्मतोषण। सुत उवाच एवं सम्भाष्य भगवान् नारदो वासवीसुतम् आमन्त्र्य वीणां रणयन् ययौ यादृच्छिको मुनेः। अहो देवर्षिर्धन्योऽयं यत्कीर्तिं साङ्गधन्वनः गायन्माद्यन्निदं तन्त्र्या रमयत्यातुरं जगत्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे व्यासनारद संवादे षष्ठोऽध्याय। श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणे गोविन्द दामोदर माधवेति। राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे। अब यो श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको पाँचौँ र छैठौँ अध्यायको कथा वस्तु संक्षेपमा सुखसुधाबाट प्रस्तुत गरिँदैछ। नमो श्रीदेवी सहित श्वेतवराहाय, श्रीदेवी सहित श्वेतवराहाय नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रजाप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अथ पञ्चमोऽध्याय पाँचौँ अध्याय। पञ्चमे सर्वधर्मेभ्यो हरिकीर्तनमुत्तमं व्यासचित्तप्रसन्नार्थं नारदेनोपवर्णितं। प्रथमस्कन्धको पाँचौँ अध्यायमा नारदले व्यासको चित्त प्रसन्न गर्नका निमित्त सबै धर्महरूभन्दा हरिकीर्तन नै उत्तम छ भनेर वर्णन गर्नुभएको प्रसङ्ग छ। सुतले भन्नुभयो, हे शौनकजी, सुखपूर्वक बसेका नारद वेदव्यासलाई हाँस्दै भन्नुभयो, हे व्यास, तपाईँले सबै अर्थले पूर्ण भएको महाभारत रच्नु भएको छ, त्यस्तै सनातन ब्रह्मको ज्ञान गर्नुभएको छ, तैपनि तपाईँ कृतार्थ जस्तै खिन्न देखिनुहुन्छ, अकृतार्थ जस्तै खिन्न देखिनुहुन्छ भनेर सोद्धा व्यासले भन्नुहुन्छ, तपाईँले भनेको सबै वस्तु मसँग छ, तैपनि मेरो चित्त शान्त छैन। मेरा कमी कमजोरीहरूलाई हजुरले नै बताइदिनुहोस्। यसरी नम्र भावले व्यासले सोधिसकेपछि नारदले भन्नुभयो, हे व्यास, तपाईँले जसरी धर्मादि विषयहरूको वर्णन गर्नुभएको छ त्यसरी वासुदेव कृष्णको महिमा वर्णन गर्नुभएको छैन। यसै कारणले गर्दा तपाईँको चित्तमा असन्तोष पैदा भएको छ। बिना हरिकीर्तन शब्द प्रपञ्च व्यर्थ हुन्छ। जसले मुकुन्द कृष्णको कीर्तन गर्दछ त्यसले अरू विषयादिको इच्छा नै गर्दैन। इदं हि पुंसस्तपसः श्रुतस्य वा सृष्टस्य सूक्तस्य च बुद्धिदत्तयः अभिच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तम श्लोक गुणानुवर्णनम्। उत्तम श्लोक भगवान कृष्णको गुणकीर्तन गर्नु नै मनुष्यको कर्तव्य हो। हरिकीर्तन नै अविनाशी तत्त्व हो। यसै तत्त्वलाई कविहरूले सार्थक तत्त्ववस्तु मानेका छन्। यसकारण हे व्यास, हरिकीर्तन गर्नु नै तपस्या, शास्त्र ज्ञान, यज्ञ, सूक्त वाणी ज्ञान, दान आदिको फल हो। अतएव तपाईँ हरिकीर्तन एवं हरिलीलाको नै वर्णन गर्नुहोस्। हे व्यास, पूर्वजन्ममा म दासी पुत्र भई जन्मेको थिएँ। चतुर्मास व्रत गर्ने ऋषिहरूको सेवा गर्दै र श्रीकृष्ण कथाहरू सुन्दै मेरो भगवान कृष्णमा प्रेम बढ्दै गयो। कीर्तन गर्दा गर्दै भक्ति प्राप्त भयो। क्रमशः म हरिभक्त बने। भगवानको सन्तोषलाई उद्देश्य गरी गरेको कर्मले ज्ञान र भक्तिलाई उत्पन्न गर्दछ। त्यसकारण भक्तिज्ञान बढाउने हरिकीर्तन गर्नुहोस्, सन्तोष प्राप्त गर्नुहुनेछ। अर्थात् हरिको गुणगान, भगवान श्रीकृष्णको गुणगान गाइएको कीर्तिको रचना गर्नुहोस् भन्न खोजेको हो। हरि हरि। छैठौँ अध्याय। पूर्वजन्मनि सत्सङ्गात् प्राप्त बोधो हरिं जपन् पर्यटामि स्ववृत्तान्तं गदित्वा नारद हो गमत्। छैठौँ अध्यायमा नारदले व्यासलाई भन्नुहुन्छ, हे व्यास, म पूर्वजन्ममा सत्सङ्गबाट ज्ञान प्राप्त गरेर हरिको जप गर्दै तिनै लोकमा घुम्दछु भन्दै आफ्नो वृत्तान्त भनेर नारद जानुभयो भन्ने सम्मको कुरा छैठौँ अध्यायमा वर्णन गरिएको छ। सुतले भन्नुभयो, हे शौनकजी, यसरी व्यासले नारदको जन्म र कर्मको कथा सुनेर फेरि नारदलाई सोध्नुभयो। व्यासले भन्नुभयो, हे नारद, महात्माहरूसँग विदा भएपछि पहिलो अवस्थामा रहँदा तपाईँले के के गर्नुभयो, त्यसपछि उमेरमा के के कर्म गर्नुभयो, यो शरीरलाई कसरी त्याग गर्नुभयो, पूर्वजन्मको स्मृतिलाई कालले व्यवधान गरेन र? यति सुनिसकेपछि नारदले भन्नुभयो, हे व्यास, म बालक अवस्थामा रहँदा मेरी एउटी आमा मात्र सहारा हुनुहुन्थ्यो। आमा पनि कुनै ब्राह्मणका घरमा रहनुहुन्थ्यो। सेवा गर्नुपर्दा आमा परतन्त्र हुनुहुन्थ्यो, अर्थात् अर्काको अधीनमा हुनुहुन्थ्यो। मेरो स्नेह धेरै गर्नुहुन्थ्यो। आमासँग म ब्राह्मणको कुलमा बसेर 5 वर्षको बालक भएँ। एक दिन घरबाट गाई दुहुन निस्केकी आमालाई सर्पले टोकेर उहाँको मृत्यु भयो। आमाको मृत्युपछि पनि मैले यसलाई ईश्वरकै अनुग्रह सम्झेर त्यहाँबाट उत्तर दिशातर्फ प्रस्थान गरेँ। त्यहाँ ठुला जनपदहरू, सहर, गोठ, वन, उपवन, जलाशय आदिले शोभायमान भएको ठुलो वनमा म एक्लै पुगेँ। मैले भोक र प्यासले पीडित भई नदीको जलमा स्नान गरी जल पिएर विश्राम गरेँ अनि पिपलको रुखमुनि बसेर भगवानको ध्यान गरेँ। ध्यान गर्दा गर्दै मेरो हृदयभित्र हरिको दर्शन प्राप्त भयो। दर्शन पाएर मेरो शरीरमा रोमाञ्च भयो र म आनन्दमग्न भएँ। मैले दुवै लोक देखिनँ, फेरि भगवानको रूप देख्न खोजेँ, तर देख्न पाइनँ। मलाई आकाशवाणी भयो, हे नारद, तिमीले मेरो एकपटक दर्शन पाइसक्यौ, यसबाट नै तिम्रो इच्छा पूर्ण हुनेछ। खेद छ, यस जन्ममा तिमीले मेरो दर्शन फेरि पाउन सक्दैनौ। यसरी ममा लागेको तिम्रो बुद्धि दृढ रहनेछ भन्दै भगवानको ज्योतिरूप विलीन भयो।
भगवान कृष्णको ध्यान गर्दै मेरो देहान्त भयो र म भगवानको पार्षद भएर जन्मे। भगवानको आश्वासन प्राप्त गरेर भगवानको भक्ति गर्दै शेष जीवन बिताएर प्रलयमा भगवानको स्वरूपमा लीन भएँ। पुनः सृष्टिको समयमा मरीचि आदि ऋषिहरूका साथ म पनि जन्मे र वीणा बजाउँदै हरिगुण गाउँदै तिनै लोकमा घुम्दछु। यही मेरो जन्म र कर्मको रहस्य हो। नारदले व्यासलाई यस्तो अमृतवाणी भनेर वीणा बजाउँदै जानुभयो। अहो, नारद धन्य हुनुहुन्छ, गाउँदै बजाउँदै सम्पूर्ण जगतलाई सुखी बनाउनुहुन्छ। अब यो भक्तिले गरेको नारदको स्तुति महात्म्यबाट एक श्लोक उच्चारण गरौँ। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातु यत्कृपातु ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। भगवानका भक्तको महिमासँग सम्बन्धित अर्को एउटा श्लोक मालिनीमा नै छ, त्यो उच्चारण गरौँ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तु विहाय प्रविशति हृदय तेषां भक्तिसूत्रोपनद्ध। अब भागवत शास्त्रको महिमासँग सम्बन्धित अर्को एउटा श्लोक। इति च परमगुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुख कथा तो निर्मलं नास्ति किञ्चित् पिब परसुख हेतोर्द्वादश स्कन्ध सारं पिब परसुख हेतोर्द्वादश स्कन्ध सारं। अब यो श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको पाँचौँ र छैटौँ अध्यायको कथासारलाई ज्योति प्रसाद गौतमले लेख्नुभएको भावत कुञ्जबाट गीति छन्दमा प्रस्तुत गरिँदैछ, जुन चर्पट पञ्जरीका आद्य जगद्गुरु शङ्कराचार्यले बनाउनु भएको चर्पट पञ्जरीका स्तोत्रको छन्दसँग मिल्दछ। पाँचौँ अध्याय नारद भन्दछन्, फोहोर पानीद्वारा फोहोर जति गरे पनि हुन्न सफा, फोहोर पानीद्वारा फोहोर जति गरे पनि हुन्न सफा, काम्य कर्मले कर्म वासना जति गरे पनि हुन्न सफा। छैन कृष्णको जगत पवित्र पार्ने यस जुन बाणीमा, त्यो हो फोहोर काकर छान रम्दैनन् रति सन्त त्यहाँ। प्रभुको लीला भिन्न कुरा अरू वर्णन गर्दछ भने यदि ढुङ्गा हावाले झैँ त्यसकन आस्था मिल्ने छैन कहीँ। स्वधर्म छाडी भज्ने जनको परिपक्व नभई भजन छुट्यो भने पनि कहीँ हुन्न अमङ्गल पाउ भजेको सफल छ यो। दुःख सरी सुख मिल्छ त्यसै पनि त्यसको इच्छा गर्नु किन, पण्डितले ता कहीँ नमिल्ने खोज्नु पर्दछ भक्तिधन। प्रभु चेष्टा अब वर्णन गर्नुहोस् जसको सेवाले जनता पर्दैन सृष्टि चक्कर बीच हुन्छ प्रभुमय मग्न सदा, हुन्छ प्रभुमय मग्न सदा। पहिले दासी पुत्र थिए म नारदद्वारा मिली कृपा, पाए केशवद्वारा निर्मल ज्ञान सहितको भक्ति सुधा। पहिले दासी पुत्र थिए म नारदद्वारा मिली कृपा, पाए केशवद्वारा निर्मल ज्ञान सहितको भक्ति सुधा। फेरि नारद भन्दछन् छैटौँ अध्याय, 5 वर्ष थिए आमा मर्दा उत्तर लागे बुझी कृपा, घुम्दा घुम्दै प्रेम बढ्यो अति आयो हृदयमा श्याम सखा, आयो हृदयमा श्याम सखा। 5 वर्ष थिए आमा मर्दा उत्तर लागे बुझी कृपा, घुम्दा घुम्दै प्रेम बढ्यो अति आयो हृदयमा श्याम सखा। फेरि हरायो खोजे सबतिर मनमा आतुर बढी अति, नभमा बोल्यो यो जीवनमा सक्दैनौ अब देख्न ऋषि। ममा भुलेकी तिम्री बुद्धि, ममा भुलेकी तिम्री बुद्धि छैन बिग्रने कुनै दिन, ममा भुलेकी तिम्री बुद्धि छैन बिग्रने कुनै दिन। महाप्रलयमा पनि अनुग्रहद्वारा स्मृति शुभ हुन्छ सुन। हिँडे क्रोध मद लज्जा त्यागी, हिँडे क्रोध मद लज्जा त्यागी, नाम जपी अति सम्झिदया, हरिगुण गाउनु नै भव सिन्धु तर्ने नौका रहेछ आहा, तर्ने नौका रहेछ आहा।
हिँडे क्रोध मद लज्जा त्यागी नाम जपी अति सम्झिदया, हरिगुण गाउनु नै भव सिन्धु तर्ने नौका रहेछ आहा, तर्ने नौका रहेछ आहा। सुते प्रलयमा विष्णुसँगै अनि जन्मे अहिले फेरि आहा, वीणा रेट्दै हरिको नाउँ जप्दै हिँड्दछु यताउता। सुते प्रलयमा विष्णुसँगै अनि जन्मे अहिले फेरि आहा, वीणा रेट्दै हरिको नाउँ जप्दै हिँड्दछु यताउता, जप्दै हिँड्दछु यताउता। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। ज्ञेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं, ज्ञेयं सज्जनसङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। बोलिए श्री गोविंद भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, कुलदेवता की जय, श्वेत वराह देवता की जय, सत्य सनातन धर्म की जय, राष्ट्रीय पशुपतिनाथ की जय। जय जय श्री राधे श्याम। ओम हर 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 महादेव। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधा कृष्ण भगवान की जय, वृंदावन बिहारी लाल की जय। जय जय श्री राधे श्याम।